अनलाइन खबर.कमका प्रधान सम्पादक शिव गाउँलेले पदबाट राजीनामा दिएका छन्। नेपाली पत्रकारितामा भएको आजको यो घटनालाई लिएर विभिन्न क्षेत्रमा टीका टिप्पणीहरू भइरहेको छ। गाउँलेले फेसबुकमा प्रधान सम्पादकको पदबाट बिदा लिएको घोषणा गरेपछि यो विषय सार्वजनिक चर्चामा आयो। शिव गाउँलेले आफ्नो फेसबुक स्ट्याटसमा भनेका छन्, अनलाइन खबरको प्रधान सम्पादक पदबाट बिदा लिएको छु। अध्यक्ष धर्मराज भूषाल, प्रबन्ध निर्देशक सुरेश भूषाल र सम्पादकीय सहकर्मीहरूमा आभार व्यक्त गर्दछु। उनले अगाडि लेखेका छन्, प्रतिक्रिया र आलोचना मार्फत मलाई जवाबदेही बन्न प्रेरित गर्ने आदरणीय पाठकहरूलाई धन्यवाद। अगाडिको लाइन त त्यस्तै हो, प्रतिक्रिया र आलोचना मार्फत मलाई जवाबदेही बन्न प्रेरित गर्ने आदरणीय पाठकहरूलाई धन्यवाद भन्ने यो लाइनले चाहिँ त्यो घटनातर्फ इङ्गित गर्दछ जुन घटना एउटा सम्पादकबाट हुनै नसक्ने घटना हो। प्रेस स्वतन्त्रताको लागि लडेको, प्रेसको आचार संहिता र प्रेस कस्तो हुनुपर्छ भनेर बिगटक दिँदै आएको, पत्रकार महासङ्घमा पनि नेतृत्व गरिसकेको र प्रेस फ्रिडम र प्रेस आचारका नाममा विभिन्न किसिमका गोष्ठी, सेमिनार, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरूमा भाग लिएको शिव गाउँले जस्तो पत्रकारले आफू सम्पादित भएको, आफूले सम्पादन गर्ने अनलाइनमा प्रकाशित भइसकेको समाचार डिलिट गर्नु भनेको एउटा सम्पादकको लागि बिल्कुल अशोभनीय र एक हिसाबले केपी शर्मा ओलीको भाषा सापटी लिएर भन्ने हो भने निम्छरो काम हो। प्रधान सम्पादक गाउँलेको राजीनामा आउनु र यसै साता अनलाइन खबरमा प्रकाशित भइसकेको समाचार डिलिट हुनु, हटाइनु एउटा संयोग मात्र थिएन। पत्रकारिताका विज्ञ भानु भक्ताचार्यको शब्दमा बाघ कराउनु र बाख्रा हराउनु जस्तै भयो। गएको वैशाख 29 गते अनलाइन खबरमा एउटा समाचार प्रकाशित भएको थियो। प्रधानमन्त्री सहभागी बुद्ध जयन्ती मूल समारोहमा धेरै कुर्सी खाली। अनलाइन खबरका बुटोल संवाददाता टोपराज शर्माले लुम्बिनीबाट पठाएको समाचारमा लेखिएको थियो, प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि रहेको कार्यक्रममा दर्शकको संख्या निकै कम थियो। आफ्ना संवाददाता टोपराज शर्माले बुटोलबाट पठाएको समाचार गलत रहेछ भने त्यो गलत हो कि सही हो भनेर भेरिफाई गर्ने काम पनि फेरि सम्पादकै हो, सम्पादकीय टेबलको हो। त्यो एकजना शिव गाउँलेको मात्रै होइन, त्यहाँ सम्पादक बसन्त बस्नेत पनि हुनुहुन्थ्यो, उपसम्पादकहरू पनि थुप्रै होलान्, डेस्क एडिटर पनि होलान्, कपी एडिटर होलान्। त्यो एउटा सिङ्गो एडिटोरियल टिम त पक्कै होला नम्बर 1 अनलाइनमा। म नेपाल म्यागजिनमा कपी एडिटर हुँदा त हाम्रो ठुलो टिम थियो। म राजधानी दैनिकमा, स्पेस टाइम दैनिकमा, अन्नपूर्ण पोस्ट दैनिकमा डेस्कमा हुँदा हाम्रो 12-15 जनाको एउटा टिम हुन्थ्यो। त्यो टिमले कुनै पनि न्युज सही हो कि गलत हो भनेर त्यसलाई भेरिफाई गर्नलाई अनेक किसिमको चाहिँ नि डाटाहरू रिचेक गरिन्थ्यो। हामीले संवाददातालाई फेरि फोन गरेर सोधिन्थ्यो, यो समाचार चाहिँ ठिक हो कि गलत हो, तिमीले त निकै बायस भएर लेखा जस्तो देखियो, त्यो खाली कुर्सीहरू देखियो, जबकि त्यस्तो तिमीले भने जस्तो थिएन अरे भनेर एकचोटि क्रस चेक गर्ने गरिन्थ्यो। मैले चाहिँ धेरैचोटि क्रस चेक गर्ने गरेको छु। म जति बेला नेपाल म्यागजिनमा कपी एडिटर थिएँ, जति बेला म राजधानी दैनिकमा नाइट डेस्क इन्चार्ज थिएँ, जति बेला अन्नपूर्ण पोस्टमा फिचर डेस्कमा थिएँ, जति बेला अन्नपूर्ण पोस्टमै म नाइट डेस्कमा पनि गएर काम गरेका थिएँ, त्यति बेला हामीले जुनसुकै समाचारलाई त्यसरी हचुवाको भरमा प्रकाशित गर्दैनथ्यौँ, हामीले त्यसलाई भेरिफाई गर्नु पर्थ्यो। अनलाइन खबर जस्तो नम्बर 1 पोर्टलले त्यो समाचार छाप्यो, प्रकाशित गर्यो, अब सकियो। त्यसलाई हामी पाठकहरूले विश्वास गर्नुपर्ने हो, विश्वास गरिएन सम्बन्धित क्षेत्रबाट। तर अहिले मैले बुटोलका भैरवाका मेरा साथीहरू, किनभने मेरो गृहनगर पनि बुटोलै हो, लुम्बिनी अञ्चल र रूपन्देहीका एक एक पत्रकारलाई म चिन्छु र मैले आज उहाँहरूसँग कुराकानी गर्दाखेरि टोपराज शर्माजीले लेखेको समाचार 100% सही थियो। केपी ओलीको कार्यक्रममा मान्छेहरू आएकै थिएन। केपी शर्मा ओलीको त्यो फोकटिया बकवास गन्थन सुन्न कोही पनि तयार थिएनन् त्यहाँ। त्यो बुद्धको भूमिमा देशव्यापी रूपमा बदनामी कमाइसकेको एउटा प्रधानमन्त्रीको गन्थन सुन्न किन जाने भनेर कोही पनि गएनन्। खासमा सत्य यही हो र त्यही छापिया थियो। टोपराज शर्माले पठाएको समाचार सही हो, तर सत्य त तितो हुन्छ। केपी बा र उहाँको कोटरीलाई त्यो मन परेन। अनि लामो समयदेखि पत्रकारिता गर्दा गर्दै पनि एमालेको झोला बोक्दै आउनुभएका शिव गाउँलेजी, म उहाँलाई राम्रोसँग चिन्छु नि, हाम्रो परिवार पनि नेकपा एमालेमा लागेको हो, हामी पनि वामपन्थी परिवारबाटै आएको हो र शिव गाउँलेजी पनि झोले नै हो। यद्यपि उहाँमा प्रोफेसनल पत्रकारिताको केही गुण छ, समाचार लेख्न जान्नुहुन्छ, बुझ्नुहुन्छ, न्युज सेन्स छ, पत्रकारितामा पारङ्गत मान्छे हो, तैपनि उहाँ झोले हो। झोले नभएर विशुद्ध पत्रकारिताको पेसा गरेको भएदेखि उहाँ अहिलेसम्म धेरै माथि पुगिसक्ने मान्छे हो, अन्तर्राष्ट्रिय लेभलकै पत्रकार भइसक्नु पर्ने हो। तर एमालेको झोला बोक्या हुनाले उहाँ चाहिँ गाउँले नै हुनुभयो, गाउँलेकै लेभलमा हुनुहुन्छ। र उहाँलाई लाग्यो कि यही म गाउँमा मैले एउटा चौका हानिहालौँ भनेर उहाँले त्यो प्रधानमन्त्रीको समाचार डिलिट गरिदिनु भयो। अब केपी बा खुसी, एमालेको किता खुसी। अब सरकारी नियुक्तिहरूमा के के पड्काउने हो उहाँले, अब उहाँले मार्ग खोलिसक्नुभयो। जनस्तरमा पाठकको लेभलमा अनलाइन खबरको साग गिर्यो। मेरो प्रिय मित्र धर्म भूषाल, मेरो प्रिय मित्र बसन्त बस्नेतका जस्ता चाहिँ नि मित्रहरूको चाहिँ त्यो अनलाइन खबर .com म हरेक दिन हेर्छु। त्यो ब्राउजरमा, मेरो ब्राउजरमा फर्स्ट टच नै अनलाइन खबर छ। अनलाइन खबरको इज्जतलाई मटियामेट पार्ने हरकत भयो केपी बाको समाचार हटाएर। यो खासमा सम्पादक शिव गाउँलेबाट शासकहरूप्रति चढाइएको एउटा चाकडीको एउटा नमुना थियो। अहिले आएर मलाई सजग गराउनु भयो भनेर राजीनामा दिएर केही फरक पर्दैन। एउटा केपी बाप्रति शिव गाउँलेले जीले गर्नुभएको एउटा गुण चाहिँ एमालेको खातामा, बही खातामा चढ्यो। शिव गाउँलेले एमालेलाई गरेको गुण, केपी बालाई गरेको गुण केपी बाको डायरीमा चढ्यो। अब 2-4 महिनापछि, 2-4 दिनपछि, 2-4 हप्तापछि शिव गाउँलेजीलाई प्रेस काउन्सिलतिर अथवा तपाईँको चाहिँ नि कुनै गोर्खापत्रको अध्यक्ष, तपाईँको नेपाल टेलिभिजनको अध्यक्ष या तपाईँको केहीको अध्यक्ष बनायो भने आश्चर्य नमान्दा हुन्छ। किनभने आफ्नो त्यत्रो लामो पत्रकारिताको क्यारियर, त्यत्रो व्यावसायिक पत्रकारिताको क्यारियर, त्यत्रो प्रोफेसनल जर्नालिजमको क्यारियरलाई दाउमा राखेर उहाँले कुन मूल्यमा त्यो समाचार डिलिट गर्नुभयो भन्दा हिसाब क्लियर छ। एउटा समाचार डिलिट गर्दैमा मेरो के जान्छ? साख गिरे अनलाइन खबरको गिर्छ, इज्जत मटियामेट भए अनलाइन खबरको हुन्छ। यस्ता मिडियाहरू मैले धेरै चाहँदै आएको हुँ, हिमाल खबरदेखि लिएर। फेरि अर्को मिडियामा म फिट भइहाल्छु, नभए एमालेको सरकार जिन्दाबाद। यही मेन्टालिटी हो गाउँलेजीको। सम्पादक भएर सत्ताको चाकडी गर्ने, जोसुकै होस्, मेरो साथी होस् कि भाइ होस् या दाइ नै किन नहोस्, बिन्दास विरोध गरिहाल्छ। टोपराज शर्माले पठाएको समाचार सही थियो। म बुटोलको नागरिक भएको नाताले, बुटोलको गृहनगरको व्यक्ति भएको नाताले मैले बुटोल भैरवाका सारा पत्रकारहरूलाई सोधेँ। लुम्बिनीमै मेरा थुप्रा साथीहरू छन्, लुम्बिनीबाट नजिकै पर्छ मेरो ससुराली, लुम्बिनीबाट नजिकै पर्छ मेरो घर। त्यहाँको सारा मान्छेहरूलाई मैले बुझ्दाखेरि त्यो दिन टोपराज शर्माले लेखेको समाचार सही थियो। केपी बाबुको कार्यक्रममा मान्छे आएकै थिएन, तर प्रमाण पुगेन, तथ्य पुगेन, के पुगेन भनेर त्यसलाई डिलिट गरियो र शिव गाउँलेले नानाभाती बहानाबाजी गर्नुभयो। तथ्य पुगेको थिएन भने किन छाप्या?
यसमा पनि सम्पादकीय कमजोरी देखिन्छ। मलाई जहाँसम्म लाग्छ शिव गाउँलेजीलाई एमालेको हाइकमान्डबाटै फोन आयो, किनभने अब मिडियाकर्मीहरूले अब प्रधानमन्त्रीको लाछोप दिनुपर्ने स्थिति आयो। हेर्नुहोस्, उहाँको कार्यक्रममा मान्छेहरू जान छाडे, विरोध जुलुस हुन थाल्यो, कालो झन्डा देखाउने खतरा हुन थाल्यो, जुत्ता हान्ने खतरा भयो, हुटिङ हुने खतरा भयो, देश विदेशका कार्यक्रमहरूमा केपी बाको अनुहारै हेर्न नचाहने मान्छेहरूको जमात बढ्दै गयो, मान्छेहरू उहाँको कार्यक्रममा नजाने स्थिति बन्यो। अनि कुर्सी खाली हुने भए कुर्सी खाली भएको समाचारलाई चाहिँ हटाइदिनु पर्ने भयो ताकि केपी बाको इज्जत जोगियोस्। र यो यसरी जोगाउने काम चाहिँ प्रोफेसनल पत्रकारले त गर्दैन, पत्रकारले त जे हो त्यही लेख्छ। टोपराज शर्माले त पठाए। अब मेन मिडियाहरूमा, कर्पोरेट मिडियाहरूमा अझै पनि झोलेहरू अड्डा जमाएर बसेका छन् नि त, अहिले पनि झोलेहरू अड्डा जमाएर बसिरहेका छन्। उनीहरूले के गरिदिन्छ भने ट्विस्ट गर्न खोजे, समाचारलाई डिलिट गरे, सत्यलाई ढाकछोप गर्न खोजे, जसले गर्दा अनलाइन खबर एक्सपोज भयो। यो घटनामा अनलाइन खबर एक्सपोज भयो र अनलाइन खबरसँगै झोले पत्रकारिता पनि एक्सपोज भयो, एमालेका हनुमानहरू पनि एक्सपोज भए, सत्ताका अनुचरहरू पनि एक्सपोज भए, सत्ताका दलालहरू पनि एक्सपोज भए, सत्ताका हिमायतीहरू पनि एक्सपोज भए भन्ने रूपमा यसरी लिनुपर्छ यो घटनालाई। चान्चुने घटना होइन यो। घटनाले प्रोफेसनल पत्रकारितालाई, व्यावसायिक पत्रकारितालाई आघात पुर्याएको छ। नेपालको मिडियाकै माथि नै प्रश्न उठेको छ, नेपाली मिडियाको अन्तर्राष्ट्रिय साख घटेको छ। किनभने संसारले नेपालको मिडियाको रूपमा आजको अनलाइन प्रविधिमा अनलाइन खबर.कमलाई नै एकमात्र भरपर्दो, विश्वसनीय, तथ्यपरक र तटस्थ मिडियाको रूपमा मान्दै आएको थियो भने यो घटनाबाट यो पनि सत्ताकै ताबेदार रहेछ भन्ने एउटा म्यासेज गयो। यद्यपि अनलाइन खबरले सम्पादकलाई हटाएको हो, उनले राजीनामा दिएको होइन। प्रोफेसनलिजमलाई बचाउनलाई मलाई लाग्छ व्यावसायिक पत्रकारिताको धर्म निर्वाह गर्नको लागि, व्यावसायिक पत्रकारिताको धर्म निर्वाह गर्नको लागि धर्म भूषालले एउटा धर्म निर्वाह गर्नुभयो, सम्पादकलाई सुविवेकले राजीनामा दिन आग्रह गर्नुभयो। मैले पाएको जानकारी यही हो, मेरा पनि साथीहरू छन्। शिव गाउँलेजीले नैतिकताको आधार देखाएर राजीनामा दिएको होइन, धर्म भूषालजीले व्यावसायिक पत्रकारिताको धर्म निर्वाह गर्दै अव्यावसायिक नन प्रोफेसनल बिहेभियर गर्ने एडिटरलाई किकआउट गरेको हो भन्दै आजको यो मिडियासँग सम्बन्धित बिग टक यही टुङ्ग्याउँछु। रिसानी माफ होस्।